ल, आँप त यहाँ पनि पाक्दै रहेछ है। जङ्गल होइन त यो? बारी त बारी नै छोडेर जङ्गल भएको यस्तै।
हाम्रो अब बारीको कारखाना चाहिँ यहाँ पर छ अब।
यो चाहिँ लालगेडी हो। हाम्रो बजैले, हाम्रो साकु बजैले यो थैलीमा बोकिराख्नुहुन्थ्यो। आँखामा कसिङ्गर पस्यो, फोहोर पस्यो भने यसले निकाल्छ भनेर भन्नुहुन्थ्यो। यो आँखामा लाएर यो सँगसँगै फोहोर यसले निकाल्छ भन्नुहुन्थ्यो। यो त डर लाग्छ मलाई त यो आँखामा लाउनु। यो चाहिँ यसको मैले दाना मात्रै हेरेको छु, झुप्पै। आज चाहिँ झुप्पै भेट्टाएँ यहाँ। एक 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 दाना बोकेर राख्नुभएको थियो हाम्रो बजैले। एक झुप्पै भेट्टाएँ मैले। यहाँ चाहिँ अब दाइहरूले एभोकाडोको प्लानिङ गर्नुभएको रहेछ, त्यही हेर्न आएको। आधी त तलतिर फाडी पनि सक्नुभएछ। अब यता रोप्नुहुने अरे एभोकाडो। ए, सबै यो बारको लागि तयार नै गरिसक्नु भएको रहेछ नि त। सबै बिरुवा रोप्नुको लागि सबै अब होल नै खनिसक्नु भएको? यो त बारको लागि होला, बारको लागि हो यो। ए, मल पनि राखिसक्नु भएको रहेछ।
मल राखेर त्यो अब बिरुवा रोप्नु मात्रै।
यहाँ तयार गरिसक्नु भएको रहेछ। ल, ल है त, अब यस्तो बारीहरू चाहिँ खाली राख्नु भएन है साथीहरू। जे हुन्छ भूगोलको छनौट गरेर, भूगोल र बिरुवाको छनौट गरेर हामी सबैले यस्तो बारीमा चाहिँ जङ्गल हुँदै गरेको बारीमा चाहिँ बोट बिरुवा हालिराख्यो भने पनि हामीलाई पछि 5-10 वर्षपछि आम्दानीको स्रोत बन्छन्। ए, थुप्रो रहेछ नि त तपाईँहरूले यहाँ त निकै 50 बोटको इस्टिमेट गर्नुभएको हो। ए, पानी आइ त पुग्यो नि दाजु, अनि पानी आइपुग्दैन भन्नुभएको होइन, पानी पर्न लाग्यो त हौ। अब फर्क्यौँ है। थेत, फेरि पानीले गोज्छ, यो लिएन, रेनकोट ल्याइएन। ल, हामी चाहिँ अब दाइसँग फर्क्यौँ है। पुरा भिडियो चाहिँ युट्युबमा आउँछ। युट्युबमा एनपिएल बाबु भनेर सर्च गर्नुहोस्।